राजबाडी स्थित रोज ब्याङ्कमा शिवरात्रि पूजा भव्य रूपमा पालन गरियो भनेर पूजा समितिका सदस्यले बताएका छन्। पूजामा गाउँघरका भक्तजनहरू उपस्थित थिए।
सोच त 5 महिनादेखि नै अगाडि यहाँ बाजे हुनुहुन्थ्यो, उहाँ बाजे जानुभएछ, छोड्नुभएछ र यहाँ राजाको मन्दिर हो। यहाँको अर्जुन गुरुङज्यूले मलाई यो मन्दिरको देखरेखको लागि चाबीहरू सबै जिम्मा दिँदा म खालि भोलेको भक्त नै हो, पहिलादेखि नै बोलबमहरू पनि गइबस्छु र मलाई चाहिँ अचानक अब मनमा यसो पूजापाठ गरौँ, बिहान बेलुका यसो धुप जलाउँ भन्ने मनमा आएर चाहिँ मैले त्यहाँबाट श्रद्धा भक्तिले, लोभ लालच केही छैन मान्छेलाई, मलाई त्यस्तो लोभ लालचले होइन, श्रद्धा भक्तिले मैले पूजापाठ गर्नु थाल्दा चाहिँ शिवरात्रि पनि मनाउनु पर्छ। अब हामी त हुनु त जन्मेको गाउँमै हो, तर हामीले देखेको थियौँ न शिवरात्रि भएको, अगाडिको मान्छेहरूले देख्नु भएको थियो भन्नुभयो, तर योपालि चाहिँ लु ग्रान्ड गरौँ भनेर गाउँमा सबैले नै मलाई सहयोग दिनुभयो। सानसानो यो पूजा गर्नुमा चाहिँ गाउँको मान्छेहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु म सबैलाई नै भन्नु।
विषय हामीले उहाँको मुखबाट नै सुन्यौँ कि तपाईँले उहाँलाई धेरै नै सहयोग पुर्याउनु भयो भनेर। तपाईँले कसरी सहयोग पुर्याउनु भयो उहाँलाई?
अब के भन्नु है, अब यसले गर्दै गरेकोमा है मैले पनि अलिकति हात चाहिँ हालिदिएँ है। अब यो पनि एक्लै गर्दै थियो। अब हुन त अब पहिल्यैदेखिको यो उयो हो, राजाको पालादेखिको अब सायद नगरेको थियो होला कति। अहिले चाहिँ म गर्छु, म अब कोसिस गर्छु है, ट्राई गर्छु के के चाहिँ अब यसमा गर्नुपर्ने, तैँले पनि अलिकति हात गरिदे भनेर चाहिँ गर्दा चाहिँ मैले चाहिँ त्यति हो, अलिकति खट्नु ओर्नु चाहिँ गरिदिएँ है, सपोर्ट गरिदिएँ। त्यसको लागि अब बिचरा अब कति चाहिँ अब यसले खटेको छ, पुरै खट्यो, आफ्नै पैसाले रङ पानी पनि गर्यो, रङ पचरा गर्यो है। अब रङ पचरा गर्दा बिचरा रातभरि पनि गर्यो हो। त्यसमा त मैले केही सहयोग गरिनँ, यति हो, यसमै मात्रै हो। अब अलिकति कुद्नु ओर्नु हो, अन्त यसलाई केमा अब उयो मद्दत पर्छ त्यस्तो गर्नु, त्यति मात्रै हो। म त त्यति चाहिँ अब।